मिश्र ज्योतिष सेवा तथा परामर्श केन्द्रको उत्पादन कार्यक्रम ज्योतिष ज्ञानमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार। म ज्योतिषी खेम मिश्र। आजको अङ्कमा यहाँहरूलाई फागुन महिनाभरि कुन राशि भएका व्यक्तिहरूका लागि कस्तो फल प्राप्त हुनेछ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्न चाहन्छु। सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूले व्यापार, रोजगार, वैदेशिक योगको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खर्च बढ्ने योग रहेको छ। अनावश्यक चिन्ताले मन अशान्त रहनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। कृषि तथा पशुपालनमा लाभ हुनेछ। यात्राको अवसर मिल्नेछ। प्रेममा धोका हुनेछ। मेष राशि हुनेहरूका लागि यो महिनामा निलो रङको बढी प्रयोग गरिदिनु होला अथवा आकाशी रङको बढी प्रयोग गरिदिनु होला। यसले तपाईलाई शुभ फल प्रदान गर्नेछ भने शुभ अङ्क 9 रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो महिना शुभ रहेको छ। रोकिएको धन प्राप्त हुने योग छ। प्रेम सम्बन्धमा कमी आउनेछ। वाणीको प्रभाव रहनेछ यो महिनामा। व्यापार व्यवसायमा लगानी गर्दा शुभ हुनेछ। महिनाको अन्त्यतिर स्वास्थ्यमा सामान्यतया खराबी आउनेछ। खास गरी नशा सम्बन्धी बिरामीले सताउन सक्छ। त्यस कारणले सावधानी अपनाउनु होला। यो महिना तपाईहरूको लागि रातो रङ अत्यन्त शुभ रहनेछ भने शुभ अङ्क 6 रहनेछ। मिथुन राशि। धन खर्च हुनबाट जोगिनुहोला। अनावश्यक खर्च हुने योग छ। मुद्दा, मामिला, विवाद आदिहरू पर्न सक्छन्। शारीरिक चोटपटक लाग्ने सम्भावना प्रबल रहेको छ। माघ र फागुन महिना स्वास्थ्यका लागि त्यति शुभ देखिँदैन। मन चञ्चल हुने योग छ। शिवजीको आराधना र महामृत्युञ्जयको जप दान आदि गर्नुहोला। यो महिनाका लागि शुभ रङ हरियो र निलो रहनेछ भने शुभ अङ्क 12 रहनेछ। कर्कट राशि। दाम्पत्य जीवन र आर्थिक कारोबारमा सतर्कता अपनाउनुहोला। यसका लागि तामाको लोटियामा तिल पानी राखेर सूर्यको पूजा गर्नुहोला। सूर्यलाई जल चढाउनुहोला। यसले शुभ फल प्रदान गर्नेछ। शत्रुहरू बढ्ने योग रहेको छ। दाजुभाइहरूको सहयोग प्राप्त हुनेछ। नशा सम्बन्धी बिरामीले कर्कट राशि भएका व्यक्तिहरूका लागि पनि सताउन सक्छ यो बिरामीले, त्यसैले सावधानी अपनाउनुहोला। फागुन महिनाभरि नशाको बिरामीले सताउन सक्ने योग रहेको छ। शुभ रङ प्रयोग गर्दा सुन्तला रङको प्रयोग गरिदिनु होला भने यहाँहरूको लागि शुभ अङ्क 4 रहनेछ। सिंह राशि। बोल्दा होसियार भएर बोल्नुहोला। प्रेममा निराशा छाउनेछ। आम्दानी बढ्नेछ। घर परिवारमा मङ्गल तथा शुभ कार्यहरू हुनेछन्। धार्मिक कार्यहरू पनि हुनेछन्। व्यापार तथा रोजगारीमा वितृष्णा बढ्न सक्छ। आफन्तबाट प्राप्त सहयोगले महत्त्वपूर्ण कामहरू सम्पन्न हुन सक्छन्। सन्तानबाट लाभ हुने रहेको छ। यो महिनाका लागि तपाईहरूको लागि शुभ रङ खैरो रहेको छ भने शुभ अङ्क 7 रहेको छ। कन्या राशि। धार्मिक कार्यमा मन लाग्नेछ। यात्राको अवसर प्राप्त हुनेछ। यो महिना अत्यन्त शुभ रहेको छ कन्या राशि भएका हुनेहरूका लागि। पढाइ लेखाइमा सफलता प्राप्त हुनेछ। जीवन साथीको स्वास्थ्यमा समस्या आउन सक्छ। सकेसम्म यो महिनाभरि बिहानै उठेर हनुमान चालिसा पढ्नुहोला। सेतो र पहेँलो रङको बढी प्रयोग गरिदिनु भयो भने यसले शुभ फल प्रदान गर्नेछ। विशेष गरी यो महिनामा पहेँलो रङ यहाँहरूका लागि शुभ रहेको छ भने शुभ अङ्क 16 रहेको छ। तुला राशि। तुला राशि उनीहरूका लागि पारिवारिक झमेलाको सामना गर्नुपर्नेछ। स्वास्थ्यको विशेष ख्याल गर्न जरुरी छ। ऋण फिर्ता हुने सम्भावना कम छ। त्यसैले यो महिनाभरि ऋण दिँदा सावधानी अपनाउनुहोला। प्रत्येक मङ्गलबार हनुमानको पूजा गर्नुभयो भने यसले शुभ फल प्रदान गर्नेछ। शुभ रङ सेतो रहेकोले सेतो रङको बढी प्रयोग गरिदिनु होला भने शुभ अङ्क यहाँहरूको लागि 2 र 28 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि सन्तान लाभ हुने योग छ। आमा बुवाको माया पाइएला। आम्दानी बढ्नेछ। कार्यक्षेत्रमा प्रगति हुने देखिन्छ। शत्रुहरू बढ्नेछन्। मन चञ्चल रहनेछ। सवारी साधनहरू आदिहरू प्रयोग गर्दा सावधानी अपनाउनुहोला। गोल्डन कलर यहाँहरूको लागि अत्यन्त शुभ रहेको छ भने शुभ अङ्क 12 रहेको छ। धनु राशि। रोजगार तथा वैदेशिक यात्रामा सफलता प्राप्त हुनेछ। रोकिएको धन प्राप्त हुनेछ। धार्मिक कार्य गर्ने अवसर प्राप्त हुनेछ। बिहिबार भगवान विष्णुको पूजा अर्चना गर्दा मनले सोचेको काम बन्नेछ। यो फागुन महिनाभरि बिहिबार, प्रत्येक बिहिबार भगवान विष्णुको पूजा अर्चना गर्दा यसले राम्रो फल दिने भन्ने रहेको छ। यो महिना नयाँ काम सुरु गर्नका लागि पनि यहाँहरूको लागि अत्यन्त उत्तम छ। गुलाबी रङको बढी प्रयोग गर्नुहोला। गुलाबी रङ यहाँहरूको लागि शुभ रहेको छ भने शुभ अङ्क 11 रहेको छ। मकर राशि। धनलाभ हुने योग छ। चोटपटकबाट लाग्न सक्ने सम्भावना रहेको छ। सवारी आदिहरूको प्रयोग गर्दा ध्यान पुर्याउनुहोला। धन प्राप्त हुने योग छ। प्रेममा बिछोड हुनेछ। दाजुभाइको सहयोगले महत्त्वपूर्ण काम बन्नेछ। प्रत्येक शनिबार शनिको पूजा आराधना गर्नुहोला। शुभ रङ निलो रहेको छ भने शुभ अङ्क 5 रहेको छ।
कुम्भ राशि, पशुपालनबाट सफलता प्राप्त हुनेछ। सम्पत्ति तथा धन वृद्धि हुने योग छ। लामो यात्राको अवसर प्राप्त हुनेछ। दाम्पत्य सुख प्राप्त होला। पारिवारिक झमेला बढ्नेछ। नशा सम्बन्धी रोगले सताउन सक्छ। प्रेममा सफलता प्राप्त हुनेछ। शुभ रङ हरियो रहेको छ भने शुभ अङ्क 8 रहेको छ। मीन राशि, मीन राशि हुनेहरूका लागि यो बेला केही परिवर्तन हुने खालको योग रहेको छ। खास गरी रोजगारीको क्षेत्रमा, कार्यको क्षेत्रमा उल्लेख्य प्रगति हुने योग रहेको छ। शनिबार हनुमानको मन्दिरमा गई पूजा आराधना गर्दा विशेष शुभ फल प्राप्त हुनेछ। यहाँहरूका लागि नयाँ रोजगारीको अवसर पनि प्राप्त हुनेछ। कृषिजन्य तथा पशुपालन क्षेत्रमा उल्लेख्य सफलता प्राप्त हुने सम्भावना रहेको छ। शुभ रङ निलो रङ प्रयोग गरिदिनु होला भने शुभ अङ्क 13 रहेको छ। यो कार्यक्रम यहाँहरूले हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ, कार्यक्रम ज्योतिष ज्ञान मार्फत यहाँहरू कस्तो खालको विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ, कृपया यो विषयमा पनि हामीलाई आवश्यक प्रतिक्रिया पठाइदिनु होला। यहाँहरूले जान्न चाहेको विषयमा हामी आगामी दिनमा फेरि यस्तै नयाँ विषय लिएर उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन्छौँ। नमस्ते।